नमस्कार। कार्यक्रम आशीर्वादको अर्को नयाँ श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। कुनै पनि समाजको संस्कार र मौलिकताको श्रीवृद्धिमा अग्रजहरूको भूमिका अमूल्य रहेको हुन्छ। अग्रजहरूले हाम्रो समाजलाई मार्गदर्शन पनि दिइरहेको हुन्छ। यस्तै विशेष गरी प्रगतिशील धारमा रही आफ्नो सृजना गर्दै आउनुभएका सर्जक नरहरि महर्जन कार्यक्रम आशीर्वादमा आज हामीसँग हुनुहुन्छ। विक्रम सम्वत 2007 सालमा किर्तिपुर पाँगा स्थित ढोकासीमा जन्मनुभएका नरहरि महर्जन समाज रूपान्तरणका कुशल अभियन्तासँगै प्रगतिशील कवि हुनुहुन्छ। बैंकको जागिरे महर्जन पेसासँगै बाँकी जीवन विभिन्न चेतनामूलक कार्यहरू गरी समाजलाई जागरुक बनाउने अभियानमै बिताउनुभयो।
मैले अहिले आएर चाहिँ हाल चाहिँ नि सामाजिक क्रियाकलापमा त्यति हिँडिसकेको छैन, स्वास्थ्यले गर्दाखेरि हिँडिसकेको छैन। म अक्सर मेरो समय चाहिँ नि कोठामा नै भिज्छ र कहिलेकाहीँ 5-10 मिनट 1-2 घन्टा गफ गर्न जान्छु साथीहरू कहाँ। र त्यसको बावजुद मैले अर्को समय चाहिँ नि मेरो लेख्नहरू, कविता लेख्ने, केही केही लेख्नेहरू कुराहरू चाहिँ नि सधैँ नै भइरहन्छ। त्यो 1-2 घन्टा, 2-3 घन्टा, कहिलेकाहीँ चाहिँ 4-5 घन्टा पनि बसिरहेको हुन्छ।
तत्कालीन शासन व्यवस्थामा अभिव्यक्ति स्वतन्त्रता कुण्ठित थियो। यद्यपि संस्कृति र सामाजिक एकता भने मजबुत थियो। यही मञ्चको सदुपयोग गर्दै नाटक, प्रहसन जस्ता सांस्कृतिक गतिविधि मार्फत सन्देशमूलक विषयवस्तु प्रस्तुत गर्दै समाजमा चेतना जगाउने अभियानमा उल्लेख्य भूमिका निर्वाह गर्नुभयो।
म पनि मतलब कर्मचारी नै हुँ। म राष्ट्रिय वाणिज्य ब्याङ्कमा काम गर्छु, अहिले रिटायर भएको हो। अनि त्यो बेलामा, त्यो समयमा 30 साल 32 साल मतलब समयमा थियो। त्यो बेलामा अरू सरकारले मतलब प्रगतिशील मतलब लेखहरू लेख्ने, मतलब त्यस्तो लेख अलिकति मतलब विचारधारा फरक भएको लेखहरू लेख्नमा अलिक कडै थियो, निगरानी राख्थ्यो। तैपनि म चाहिँ नि त्यस्तै लेखहरू मलाई रुचाउँछु, मेरो दिमागमा त्यस्तै लेख आउँछ, म त्यसरी नै लेख्छु। नाटक लेख्छु, पूर्णाङ्की नाटक लेख्छु, एकाङ्की नाटक लेख्छु, होइन कविता बेलामा थियो भने त्यस्तो हुने। अनि सिकाउनु जान्छु फिल्डमा गएर, या अनि चाहिँ देखाउँछु मतलब दसैँ तिहारतिर, मैले जस्तै चाहिँ पौषमा हाम्रो जात्राको पर्वहरूमा त्यस्तो बेलामा ती नाटकहरू चाहिँ प्रदर्शन गर्दछु। मलाई महसुस भएसम्म सरकारको नजरमा परेको छु र पुलिसको नजरमा परेको छु, होइन। उनीहरूले चाहिँ कहिलेकाहीँ पिछा पनि गर्छन्, के गर्छन् के गर्छन्, अलिकति उताउलो किसिमबाट अलिकति विरोधी समाजमा विरोधी कुराहरू गर्छन् भनेर वाच गरेको चाहिँ नि अरूको माध्यमबाट मलाई चाहिँ आफूले चाहिँ महसुस भइरहेको छ। त्यो अरू अरू साथीहरूको बारेमा तिमीलाई यसरी वाच गरिरहेको छौ भन्ने कुरो चाहिँ आउँछ। मेरो विचार अलिकति प्रगतिशील नै भएको हुनाले मेरो लेखाइ पनि प्रगतिशील नै हुन्छ। अलिकति सरकारलाई चाहिँ नि मैले लेखेका कुराहरू अप्ठ्यारो नै हुने रहेछ, विरोध नै गर्नुपर्ने, मतलब विरोध गरियो भने चाहिँ लाग्छ भने सरकारलाई त्यो हिसाब हुन्छ। अनि मैले आफ्नो चाहिँ कुराहरू मतलब नाटकमा पोख्दाखेरि समाजमा भएको विकृतिहरू, अनि राजनीतिक विकृतिहरू, स्वतन्त्र नभएको, फ्री साथ कतै बोल्न नपाएको, यस्तो यस्तो कुराहरू चाहिँ समावेश गरेर चाहिँ नाटक लेख्दाखेरि अलिकति विद्रोह टाइपको समाजमा हुन्थ्यो। अविस्मरणीय घटना भने कति 36 सालमा हो, ठुलो आन्दोलन भएको थियो, 36 सालमै हो क्यारे, पञ्चायत विरोध आन्दोलन भएको थियो। त्यो बेलामा चाहिँ घरमा चाहिँ खानतलास गर्न आएको रहेछ, चान्सले म छैन त्यो बेलामा, बाहिरै रहेको छु। अनि चाहिँ त्यो दिन उनीहरूले मलाई भेटाउनु छैन। पछि म चाहिँ नि अर्कै ठाउँमा चाहिँ नि यहाँ छोडेर चाहिँ नि अर्कै ठाउँमा चाहिँ नि 15-20 दिन जति बस्नु पर्यो।
विद्यमान राजनैतिक एवं सामाजिक विसङ्गतिका पाटाहरूलाई उहाँ आफ्नो सृजनामा पोख्ने गर्नुहुन्छ।
खोला नाला सबै भेला नेपालभित्र मात्र, के गर्नु खोज्यो तिमीले अहिले जताततै हिलो। बाँस र गाँस उडाइदियो छैन कतै घरखेत, जनतामाथि प्रहार गरियो ओडार समेत बगाई। बागमती नदी घर घर चारी, के खोज्न आएको देशैभरि, बगाई लग्यो एकमुठी चामल पनि, छैन केही सम्पत्ति सबै पनि बिचली। नेपाल अब त नरहने भयो, कुन ओडार मुनि बस्ने भयो, देशी नरहेपछि कहाँ बस्ने भयो। इतिहासको पानामा अक्षर पनि थपियो, मुठीभित्र कसिराख्छु नेपाल हाम्रो देश, मनीभित्र थुनिराख्छु आँखा चिम्ली सधैँ, फुट्किन दिन्न सास भएसम्म मैले भित्र राख्छु, दुःख कष्ट वास्ता नगरी साथमा सधैँ राख्छु।
नरहरि महर्जन मौलिक संस्कृति संरक्षण र समाज रूपान्तरण अभियन्तासँगै कुशल सर्जक पनि हुनुहुन्छ। 3 एकाङ्की, 1 पूर्णाङ्की र नेवारी तथा नेपाली भाषामा कविताहरू लेख्नुभएका उहाँको कविता संग्रह प्रकाशनको तयारीमा छ।
उहाँले चाहिँ पहिला जनतामा चेतना जगाउन विभिन्न नाटक, गीत, अपेरा त्योबाट जनतालाई सचेत पार्ने काम गर्नुभएको थियो। त्यसकारण त्यति मात्रै होइन, अहिले पनि उहाँ लेखनमा कविता लेख्नुहुन्छ, नाटक लेख्नुहुन्छ। अहिले पनि उहाँले लेखन जुन भनौँ न गर्नुभएको छ, आफैमा पनि भनौँ न नाटक खेल्ने कलाकारको रूपमा प्रस्तुत भएको छ। त्यो चाहिँ देखासिकी नि, नयाँ पुस्ताले नि अब पुरानो पाको भनौँ होइन, पुरानो अब पुस्ताको पनि भनौँ न अध्ययन अनुसन्धान युवाले पनि गर्न जरुरी छ। त्यो गर्यो भनेदेखि एउटा प्रेरणा त सबैबाट लिने त होला नि, त्यो लिन लायकको छ। केही कमी कमजोर त होला पक्कै मान्छे भएपछि, तर राम्रो पक्षलाई चाहिँ गुणमा लिएर युवाहरूले पनि केही सिक्न लायकको सानोतिनो भए पनि एउटा पात्रको रूपमा हुनुहुन्छ उहाँ।
जब म स्कुलमा चाहिँ पढ्दै गर्दाखेरि उहाँहरूले चाहिँ यो बेला बेलामा चाहिँ नेपाल भाषा साहित्य सम्मेलन अथवा चाहिँ अरू अरू भाषाको पनि साहित्य सम्मेलनहरू गर्नुहुन्थ्यो र उहाँहरूले चाहिँ त्यो गर्दाखेरि चाहिँ साहित्य भन्ने चाहिँ महत्त्वपूर्ण चिज रहेछ भन्ने कुरो उहाँहरूले हामीलाई चाहिँ सिकाउनु भयो र हामी चाहिँ त्यसमा लाग्न सकिएन। र त्यति बेला चाहिँ उहाँको एकजना एकदम मिल्ने अर्को एकजना साथी पनि हुनुहुन्थ्यो, आज चाहिँ यहाँ आउनु भएन, नरहरि दाई र कुलबहादुर महर्जन दुईजनाको चाहिँ एकदमै जोडी मिल्ने साहित्यकारहरू हुनुहुन्थ्यो। र बिस्तारै उहाँले साहित्यबाट चाहिँ नाटक मञ्चनमा पनि लाग्नुभयो र नाटक मञ्चनमा अहिले हाम्रो स्वर्गीय हुनु भइसकेको चाहिँ धनु महर्जन चाहिँ उहाँहरूको चाहिँ टिममा समावेश हुनुभयो। र त्यति बेला चाहिँ उहाँहरूले नाटक मञ्चनहरू गर्दै गर्दाखेरि चाहिँ सुरु सुरुमा चाहिँ अलिकति साहित्यिक कुराहरूमा धेरै हुन्थ्यो भने बिस्तारै चाहिँ प्रहसनतिर, एकाङ्कीतिर, अलिकति व्यङ्ग्यात्मक नाटकतिरहरू धेरै गर्नुभयो। उहाँहरूले धेरै उत्साहित भएर उहाँहरूलाई चाहिँ अब केही गर्न नसके पनि विभिन्न हिसाबले भौतिक रूपमा होइन, नैतिक रूपमा समर्थन गर्दै सहयोग गर्दै उहाँहरूलाई चाहिँ धेरै गरियो। त्यो नाटकको सिलसिलामा चाहिँ एक हिसाबले चाहिँ अब यो किर्तिपुर पाङ्गामा चाहिँ राजनीतिक चेतना अथवा चाहिँ अरू चाहिँ सामाजिक सांस्कृतिक चेतनाहरू विकास गर्नु भएकोमा चाहिँ उहाँहरूको ठुलो रोल चाहिँ मैले पाएको छु। र उहाँहरूले चाहिँ देखाउनु भएको जति पनि नाटकहरू छन् त्यो नाटकमा चाहिँ प्रायःजसो चाहिँ समाजमा हुने विकृति विसङ्गतिका कुराहरू, अन्याय अत्याचारका कुराहरूलाई चाहिँ उहाँहरूले छर्लङ्ग रूपमा देखाउनुहुन्थ्यो र हामी चाहिँ त्यसमा चाहिँ मजा लिएर हेरिन्थ्यो र त्यसबाट प्रभावित भएको हो हामी चाहिँ।
उहाँ एक किसिमको चाहिँ सानैदेखि समाजसेवी अनि कसैको चाहिँ के यताउता गर्दाखेरि सहयोग गर्ने प्रवृत्तिको छ। अब ठुलो मान्छे हुनु नपर्ने, जसलाई जे पर्दा पनि सहयोग गरिहाल्ने, खटिहाल्ने, गइहाल्ने त्यस्तो किसिमको हुनुहुन्छ। त उहाँहरू चाहिँ के भने नाटक गर्ने, अब नेवारीहरूको चाहिँ साहित्य सम्मेलन टाइम टाइम त्यो बेलामा, अहिले त छैन, त्यो बेला नेवारीहरूको साहित्य सम्मेलन हुँदाखेरि साहित्य सम्मेलनमा भाग लिने, विभिन्न कार्यक्रममा जाने, अनि यता कविता सविता लेख्ने, यस्तो विधा मलाई थाहा छ। अशक्तहरूलाई चाहिँ नि पैसा 70 मतलब 70 वर्ष होस् या 72 वर्ष होस् 75 वर्ष होस्, उनीहरूलाई पैसा पनि दिने, तर औषधि सुविधाहरू, हस्पिटलको सुविधाहरू, आत्ते जाते खर्च, बसको सुविधाहरू यो उनीहरूलाई अलिकति फ्री गरिदिनुपर्छ।
धेरै वर्ष अगाडिदेखि काम गरिरहेको, अहिलेसम्म पनि गरिरहेको छु। उहाँ चाहिँ साहित्यिक क्षेत्रमा अथवा कलाकार नाटक कर्मीमा धेरै वर्ष पहिलादेखि काम गरिरहेको व्यक्तित्व हुन्। त्यही भएर उहाँले जनतालाई जनचेतना दिने कार्यक्रम चाहिँ गरिरहन्छ। त्यस्तो नाटक गर्ने अथवा अपेराहरू त्यस्तो गर्ने अनि कविताहरू लेख्ने गर्ने त्यस्तो अहिलेसम्म पनि गरिरहेछ उहाँले। त्यही भएको कारणले जनताले धेरै सम्म उहाँलाई सपोर्ट गरिरहेछ अहिलेसम्म। पहिले हामी हाम्रो यो टेलिभिजन नहुँदाखेरिदेखि नै हाम्रो ठाउँ ठाउँमा डबु प्याखं भन्ने हुन्छ होइन। त्यो अब हरेक ठाउँमा जस्तै हाम्रो पाङ्गा किर्तिपुर नगाउँ कि त्यो भक्तपुरमा ललितपुरमा पनि त्यो डबु प्याखं भन्ने हुन्छ। त्यो डबु प्याखं नाच देखाउने हुन्छ। उहाँ चाहिँ नरहरि महर्जन भन्ने व्यक्ति, उहाँ चाहिँ एकदम त्यस्तो नाटक लेख्ने, नाटक सिकाउने, हरेक गीत पनि उहाँले लेख्नुहुन्छ यो दुईवटा होइन। त्यो गीत जस्तै पूर्णाङ्की नाटक भन्ने हुन्छ पहिला, त्यो नाटकलाई पूर्णाङ्की नाटक देखाउनेमा निर्देशन पनि गर्नुहुन्छ, आफै पनि कलाकार बन्नुहुन्छ, आफै लेख्नु पनि लेख्नुहुन्छ उहाँले।
समाज रूपान्तरणमा हाम्रा अग्रजहरूको भूमिका अतुलनीय रहेको हुन्छ। उहाँहरूमा निहित मौलिक ज्ञान, सिप जीवित राखिरहन समाज एवं राज्य स्तरबाट समन्वयकारी भूमिका जरुरी देखिन्छ।
ज्येष्ठ नागरिक भत्तालाई चाहिँ नि एउटा अलिकति राम्रो सास फेर्नलाई सजिलो हुने किसिमबाट सरकारको क्षमता अनुसार दिनुपर्ने देखिन्छ होइन। त्यो दियो भने बुढाबुढीहरू एकदम आराम साथ चाहिँ नि बसेर चाहिँ नि देश चलाउ, देशमा बस्नु सक्ने स्थितिसम्म हुने भयो भने चाहिँ राम्रै हुने थियो सरकारको क्षमता अनुसार होइन। त्यो क्षमताको कुरा गर्ने हो भने सरकारले अनाक कुराहरूमा यताउति चाहिँ कुरामा कति खर्च गर्यो, कति खायो, कति पियो होइन, त्यस्ता कुराहरूलाई रोकेर पनि ज्येष्ठ नागरिकहरूलाई चाहिँ ध्यान दिनु पर्छ।
अब ज्येष्ठ नागरिकहरू चाहिँ हामीले छोटोमा भन्नुपर्दा उहाँहरू पनि एक किसिमको विश्वविद्यालय हो। उहाँहरूबाट धेरै कुराहरू सिक्नुपर्छ। उहाँहरूले आर्जन गरेको ज्ञान सिप सबै कुरा सम्पत्तिको रूपमा राज्यले पनि लिने, समाजले पनि लिएर अगाडि बढ्दाखेरि समाज राम्रो ठाउँमा अगाडि बढ्छ भन्ने लाग्छ।
ज्येष्ठ नागरिकको हकमा चाहिँ अब हामी चाहिँ अब म जब स्कुल लेभल सकेर चाहिँ अनि पछि कलेज पढेँ, त्यसपछि आफ्नो पेसामा लागेँ। पेसामा लागिसकेपछि पनि हाम्रो निरन्तर चाहिँ यसो छलफलहरू भइराख्ने, बेला बेलामा भेटघाट भइराख्ने भएपछि अनि हाम्रो चाहिँ भेटघाटबाटै चाहिँ ज्येष्ठ नागरिकहरूको लागि चाहिँ राज्यले गर्न नसके पनि हाम्रै चाहिँ यो समुदायबाटै समाजबाटै केही गर्नुपर्छ भनेर हामी मिलेरै यो त ज्येष्ठ नागरिक क्लब भनेर स्थापना गरेका थियौँ। सायद तपाईँहरूले चाहिँ अब गयो भने त्यहाँ चाहिँ ज्येष्ठ नागरिक सेवा केन्द्र भन्ने अहिले साइनबोर्ड छ। र हामीले चाहिँ त्यो स्थापना गर्ने बेलामा दुईटा कुराहरू गऱ्यौँ। यो त चाहिँ पूर्वाधार विकासको लागि चाहिँ UDLE भन्ने चाहिँ संस्थाबाट चाहिँ जर्मनहरूको चाहिँ त्यो संस्थाहरूबाट चाहिँ हामीले आर्थिक सहयोग गरेर चाहिँ त्यसको भवन पनि निर्माण गऱ्यौँ। पहिला भएको चाहिँ भवनलाई चाहिँ रिनोभेट गरेको, नयाँ निर्माण चाहिँ होइन। पहिला चाहिँ त्यहाँ महेन्द्र पुस्तकालय भन्ने थियो, त्यो ठाउँमा चाहिँ हामीले चाहिँ नेवारी शैलीमा नेवारी आर्किटेक्चर मिल्ने गरेर एउटा चाहिँ भवनलाई रिनोभेट गऱ्यौँ र त्यो भवनभित्र ज्येष्ठ नागरिक क्लब भनेर चाहिँ हामीले गठन गऱ्यौँ। र त्यो ज्येष्ठ नागरिक क्लबको चाहिँ मुख्य उद्देश्य भनेको के हो भनेदेखि ज्येष्ठ नागरिकहरू आफ्नो घरमा चाहिँ बिहान बेलुका दिउँसो जसरी बसिरहेछ गुम्सेर हैन, छोरा छोरी बुहारीहरूसँग चाहिँ मिले पनि नमिले पनि घर व्यवहारमा बसिरहेकोहरूलाई कमसेकम चाहिँ दिउँसोको टाइममा ज्येष्ठ नागरिकहरू एक आपसमा बसेर छलफल गर्न पाओस्, चाहिँ यसो आएर चाहिँ रिल्याक्स गर्ने, त्यहाँ आएर चाहिँ आफ्नो मनको कुराहरू व्यक्त गर्न पाउने यो त प्लेटफर्म चाहिँ हामीले डेभलप गऱ्यौँ। अलिकति चाहिँ अब राज्यले चाहिँ पोलिसी ल्याउँदै नल्याएको पनि होइन, राज्यले चाहिँ अब ज्येष्ठ नागरिकको लागि चाहिँ केही नीति नै ल्याएन, केही केही गरेको भन्नलाई पनि अप्ठ्यारो छ। जस्तै नीतिको हिसाबले चाहिँ ऐनहरू नीति नियमहरू पनि छन् र अब ज्येष्ठ नागरिक भत्ताको हकमा पनि भत्ता पनि नदिएको होइन, दिएको छ। अब त्यो पर्याप्त नभएको नीति नियमलाई चाहिँ साँच्चीकै कार्यान्वयन हुने पक्षमा चाहिँ अलिकति सरकारको पक्षबाट कमजोरी चाहिँ भएको देखिन्छ। र सँगसँगै चाहिँ अर्को चाहिँ के पनि देखियो भनेपछि मान्छेहरू आफ्नो चाहिँ उमेर हुँदाखेरि, आफ्नो क्षमता हुँदाखेरि समाजको लागि जे जति काम गर्यो र पछि चाहिँ ज्येष्ठ नागरिक भएपछि मतलब चाहिँ भौतिक रूपमा स्वास्थ्य रूपमा चाहिँ त्यति सबल नभइकन कमजोर हुँदै गइसकेपछि अलिकति चाहिँ राज्यले चाहिँ त्यस्तोहरूलाई चाहिँ इग्नोर गरेको, फेरि पनि सम्झना गरी गरिकन चाहिँ उहाँहरूलाई केही गरेको चाहिँ अलिक कमी चाहिँ पाइरहेको छु मैले।
यो जुन 70 वर्ष भएको, 70 वर्षमा पेन्सन यो ज्येष्ठ नागरिक सुविधा जुन पाउने हो, सामाजिक सुरक्षा भत्ता पाउने, त्यो चाहिँ ठिकै थियो। पछि राजनीतिक यताउता खिचौले गर्दाखेरि 68 वर्षमा पनि पाउने भयो भन्छन्, पाइरहेको छ अहिले। पहिले 65 वर्षमा, तर त्यसमा मैले अलिकति मेरो विचारधारा फरक छ। किनभने अहिले 68 वर्षमा यङै हुनुहुन्छ, आफै काम गर्न सक्ने भइरहेको हुन्छ कि, त्यसले गर्दाखेरि त्यो जुन पैसा उसले पाइरहेछ, 68 वर्षवाले पाइरहेछ, त्यो पैसा चाहिँ काम गर्न सक्नेले पाइरहेछ, नसक्ने पाइरहेछ, सक्नेले त बेकारमा चाहिँ मिसयुज। यो ज्येष्ठ नागरिकहरूको लागि जो अशक्त छन्, असक्षम छन्, उहाँहरूको लागि चाहिँ विशेष गरेर चाहिँ नि 10 बजेदेखि 4-5 बजेसम्मको चाहिँ एउटा टाइम दिएर, अब निकै अशक्त र अलि वृद्धाश्रम जुन ठाउँ छ त्यो अलिक टाढा भयो भने एउटा आते जाने सुविधा, गाडीको व्यवस्था एउटा गरिदियो भने अलि सजिलो हुन्छ। त्यसमा पनि त्यो वृद्धाश्रममा उ गर्दाखेरि एउटा कुनै सकेसम्म त डक्टर लेभलकै एकजना कर्मचारी, नभए त्योभन्दा चाहिँ अब हेल्थ असिस्टेन्ट, अनमी, नर्सहरू एक दुईजना राखेर हप्ताको एकपटक अथवा महिनाको एकपटक भए पनि टाइम टाइममा चेकअप गर्ने, दिउँसोको लागि खाजाको सेवा यताउता व्यवस्था भयो भने अलिक होला कि जस्तो लाग्छ।
अहिलेका ज्येष्ठ नागरिकहरूलाई सम्मान चाहिँ भइरहेछ सरकारबाट होइन, तर अझ पनि नपुगेको जस्तो महसुस हुन्छ। जस्तै कि अब ज्येष्ठ नागरिक भन्नासाथै अलिकति निरोगी त हुँदैन, रोगी नै हुन्छ उनीहरू। उनीहरूको लागि रोगीको लागि अलिकति विशेष रूपमा अब हस्पिटलमा भनौँ होइन, कुनै औषधि उपचारकोमा पनि अलिकति विशेष रूपमा सरकारले अलिकति राहत त दियो, तर अझ पनि नपुग्छ त्यसमा होइन। जस्तै टाइममा औषधि आउँदैन, वडाहरूमा आउँछ औषधि त्यो ज्येष्ठ नागरिकहरूलाई, तर त्यो त दैनिक रूपमा खाइरहने पनि त्यस्तो औषधि हो, त्यो चाहिँ खानु सकिरहेको छैन, टाइममा आइपुग्दैन त्यो होइन। त्यसलाई चाहिँ अलिकति व्यवस्थित रूपमा ज्येष्ठ नागरिकहरूलाई गर्नुपर्ने अवस्था छ। ज्येष्ठ नागरिकहरूले गर्ने नगरेको त होइन, यो राज्यले जुन जस्तै अब पहिला अब 50 रुपियाँदेखि 100 रुपियाँको भत्ता होइन, अहिले आएर 4000 पुगिसक्यो होइन। त्यो चाहिँ बढिरहेछ, त्यो गर्नु समयअनुसार जुन परिवर्तन भइरहेछ त्यो गर्नुपर्ने हो, हुनुपर्छ। तर अलिकति अझ ज्येष्ठ नागरिकहरूलाई हेर्नुपर्ने अझ पनि पुगेको छैन भन्ने मलाई लाग्छ।
अब म हुन त आफ्नो उस अनुसार चाहिँ म नेवार हुँ होइन, त्यही पनि मेरो कलमहरू चाहिँ नेपाली भाषामा नै जान्छ। त्यो हिसाबले मैले अक्सर गरेर चाहिँ धेरै जसो नेपाली भाषा पनि लेखिरहेको छ। अहिले कविताको अहिलेको शीर्षक छ बाख्रा हराएको सूचना। कहाँबाट कसरी सदनभित्र बाख्रा थाहा नपाई बिना सूचना कसले दियो अनुमति। खैला बैला सदनभित्र हल्ला खल्ला भयो, बाख्रा मालिक खोजी गर्ने सदनभित्र भयो। टछाड मछाड गरी समाउन दौडी, हलभित्र भागाभाग हिँडे सबै दौडी, खोज तलास गर्ने भनी थामथुम गर्न खोजे, अशान्तिको हल्लाबाट बाख्रा भागी लुके। उद्घोष भयो बाख्रा हराएको सूचना, विरोध गर्ने मान्छेलाई अँध्यारोभित्र थुने, विरोधको आवाजहरू हलभित्र गुन्जियो, हलभित्र मेज ठोकी आवाजलाई चर्कायो। नेपालको सदनभित्र कहिले हाँसो कहिले आँसु, कति नेपाली दाजुभाइ विदेशभित्र विलिन, कसैलाई थाहै छैन मरे हो कि बाँचे। आज अब एउटा बाख्रा हराएको ठुलो ठुलो कत्रो कति ठुलो जात्रा। नेपाल आमा रोइरहे हिजोदेखि आँसु बगाई, फर्के छैन सेतो बाख्रा कतातिर हराइन्, कसरी कसरी बस्ने मन थामी थाहा छैन केही, नेपालको कानुनभित्र बाख्राको कहानी। 3 करोड नेपालीको पसिना बगाई किनी ल्याएको बाख्रा आज कता हराइन्, खुल्ला मञ्चबाट हरियो घाँस देखाई, जसरी भए पनि थुनिदेऊ खोरभित्र दाई।
प्रगतिशील विचारधारासँगै समाजलाई मार्गदर्शन गर्ने आउनुभएका अग्रज व्यक्तित्व नरहरि महर्जन बारेको यो प्रस्तुतिसँगै आजको लागि भने आशीर्वादको समय सकिएको छ। अर्को साता फेरि आउनेछौँ। आजको लागि आशीर्वाद टिम बिदा हुन्छौँ। नमस्कार।